अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, म हजुरहरूलाई चाहिँ देखाउने छु है त। हेर्दै जानु होला। सकिन्छ नि यार, हिँड्दा हिँड्दै।
मुख छ, आवाज छ, किन?
तपाईँ त बोल्ने मान्छे हो यार, कमसेकम मलाई चाहिँ साथ दिने मान्छे हो तपाईँ। जे पनि गर्नु त हेर्छु नि त मनोरञ्जनको लागि चाहिँ है। म यसो गएर ठिक छ साथीहरू, हामी धेरै माथि आइसक्यौँ नि, हामी धेरै माथि आइसक्यौँ।
होइन।
हाम्रो साथी टङ्कजी हेर्नुहोस् त, यतापट्टि पनि बनिरहेको छ घरहरू है, पुरा डेभलप भइरहेछ, देख्नुभयो होला तपाईँहरूले। कति राम्रो बनाएको छ ल हेर्नुहोस्, यता पारिपट्टि पनि पुरै घर बनिरहेको छ हेर्नुहोस् त। मैले कतिको तानेर देखाउन सक्छु तपाईँलाई। अलिक चाहिँ हाइटमा आइसक्यौँ हामी, भनेपछि 131 भनेको धेरै हाइट हो नि त।
अब 8848 मिटरमा पुग्नु अलिकति मात्रै बाँकी छ।
अलिकति मात्रै बाँकी छ। बाटो पहिला पहिला यहाँको यही हो क्या, पहिला सबभन्दा पहिला चाहिँ बाटो, पानी, बत्ती है। अनि पहिला एउटा म राम्रो देखाउँछु है त, हेर्नुहोस् त, बिस्तारै बिस्तारै हेर्नुहोस् त कस्तो किसिमले बनाएको छ यो। ओके,
राजा होइन रहेछ भने।
बिचरा दिनेशले किन ठग्थ्यो यार, के छ प्रतिक्रिया?
त्यही त नत्र भने
यतापट्टि यतापट्टि ल साथीहरू, ल ल त्यो कस्तो भयो आज भन्नुहोस् त, आजको हामी घुमाइ।
राम्रो छ।
नमस्ते साथीहरू, welcome to my channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि अर्को भ्लग चाहिँ हजुरहरूलाई म पस्किँदैछु। आज पनि फेरि अर्को विकेन्डको चाहिँ अर्को मर्निङ वाक चाहिँ हजुरहरूलाई देखाउँदैछु। अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, म हजुरहरूलाई चाहिँ देखाउने छु है त। हेर्दै जानुहोला। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म एकदम च्यानलले त्यति हेरिदिनु भएको छैन कि जस्तो लागिरहेको छ मलाई। सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू, लाइक गरिदिनु होला, कमेन्ट पनि गर्न नभुल्नु होला है त। ल साथीहरू, हजुरहरूलाई भिडियोमा देखाउँछु अरू बाँकी। हामी चाहिँ यो यही अस्तिकै एरियामा हो, हजुरहरूले कतिको हेर्नु भएको छ। यो चाहिँ हामी नर्थ साइडमा गयौँ, हामी इस्ट साइडतिर गइयो, वेस्ट साइडतिर गइयो, अब हामी नर्थ साइडतिर चाहिँ जाँदैछौँ। यहाँ यो साइडको पनि भिडियो मैले धेरै पहिला पहिला यो साइडको चाहिँ यो कति पनि घर नभएपछिको बेलामा पनि मैले भिडियो बनाइरहेको थिएँ। यसमा यहाँको भिडियो सुट गरिरहेको थिएँ। हेर्नुहोस् त यहाँ कति बनिसक्यो अहिले फेरि घर। हेर्नुहोस् त यो सबै। अब यसमा मैले भिडियो लिँदा चाहिँ यहाँ घर कति पनि थिएन। हेर्नुहोस्, हेर्नुहोस् यता यो पनि फोल्सम रेन्चको चाहिँ नर्थ साइड हो। देखाउनेछु कति राम्रो बनाएको छ यता घर। ल हेर्नुहोस्, यिनीहरू सबै यो चाहिँ त्यति धेरै ठुलो त देखिया छैन, तर भित्र गएपछि चाहिँ विशाल देखिन्छ हो।
4 बेडरुम होला।
यहाँ अमेरिकामा यस्तै छ, पुरा मिलाएर बनाइराखेको हुन्छ। भित्र चाहिँ ठ्याक्क सबै एउटा स्पेस चाहिँ कहीँ पनि चाहिँ त्यो वेस्टेज गएको हुँदैन है, मिलाएर बनाइराखेको हुन्छन्। हेर्नुहोस् है, घर हेर्दामा सानो छ त भित्र चाहिँ अब 4 बेडरुम, 3 बेडरुम, यो चाहिँ 3 बेडरुमको हो। हेर्नुहोस् है, हो हेर्नुहोस् ऊ यो त्यो 3 बेडरुम हो, यो 4 बेडरुम, ऊ त्यो बिचको चाहिँ यो ग्राउन्ड फ्लोर हो, त्यो मात्रै छ एक तला। ऊ त्यो उतापट्टिको सबै 4 बेडरुम 5 बेडरुमको घरहरू छ। यो चाहिँ ठुल्ठुलो घरहरू है। हेर्नुहोस् कति बाटो पनि एकदम सफा छ, नयाँ बाटो है, ब्रान्ड न्यू, कति स्ट्रेट छ हेर्नुहोस् है। एक छेउबाट चाहिँ अर्को छेउ चाहिँ मजाले देख्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ एड गरिरहेको छ है, यो बिल्डरहरूले चाहिँ एड गरेको। यो चाहिँ माथि तपाईँले देख्नुभयो नि उडेको बलुन राखेको।
यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ बिल्डरहरू छन् है। के साथी खै आज त मेरो साथीले चाहिँ खै केही दिनु नै भएको छैन त।
होइन, अब जाउँ, उहाँलाई ढिलो भएको छ अर्का मित्रलाई फेरि गरौँला नि, के छ र। तर हामी आज नयाँ नयाँ बाटो हिँड्दैछौँ हामी आज।
केही त बोल्नु पऱ्यो त, बोल्न त सकिन्छ नि यार, हिँड्दा हिँड्दै।
सकिन्छ सकिन्छ, मुख छ, आवाज छ, किन
तपाईँ त बोल्ने मान्छे हो यार, कमसेकम मलाई चाहिँ साथ दिने मान्छे हो तपाईँ।
मलाई त बोल्न नपायो भने छटपट हुन्छ।
संसारमा चाहिँ साथ दिने भनेकै तपाईँ हो मेरो टिभीको लागि, युट्युबको लागि हो।
ल ठिक छ, ल धन्यवाद। अनि
मैले चाहिँ त्यसरी जज गरेको छु, अरू साथीहरू कसैले दिँदैनन्।
अब हेर्नुहोस्, आज हामी यो राउन्ड छ नि, हामी धेरै जाँदैनौँ यतातिर, त्यहाँ सिधा त्यहाँ पर पुलसम्म पुगेर फर्केर आउने हो। लगभग लगभग हामी 4 माइल हिँड्ने योजना छ हाम्रो। ल जाउँ अब छिट्टो।
हो ल ल ल जाउँ ल। ऊ त्यो चाहिँ अहिले नयाँ बनेको चाहिँ यो के अरे दमकल स्टेसन हो नेपालीमा चाहिँ है।
हजुर हो,
ल हेर्नुहोस्, यो एरियाको लागि चाहिँ छुट्टै एउटा फायर स्टेसन चाहिँ बनेको छ हेर्नुहोस् है। अब ऊ यतापट्टि चाहिँ देख्नुभयो नि तपाईँहरूले, कतिको देख्नुहुन्छ यतापट्टि। यो एलिमेन्ट्री स्कुल हो, यो एलिमेन्ट्री स्कुल हो यो। अनि यो अर्को चाहिँ हो, यो मैले अस्ति देखाएको थिएँ, यो त्यो अर्को उतापट्टि साइडको भयो, यो चाहिँ यतापट्टि साइडको भयो। त्यहाँ हेर्नुहोस् त डाँडामा कति घरहरू बनिरहेछन्, तपाईँले देख्नुभयो होला। हेर्नुहोस् त, यो फायर स्टेसन हो यो एरियाको चाहिँ। यो एकदम ब्रान्ड न्यू हो, ठुलो बनाएको छ है सिटीले चाहिँ। ल हेर्नुहोस् कति फेसिलिटी भइसक्यो। अब यो खाली ठाउँ छ नि, यो खाली ठाउँमा चाहिँ पार्क बन्ने उ छ, प्लान छ, यहाँ चाहिँ पार्क बन्छ अर्को। हेर्नुहोस्
त्यतिखेर पनि तताएर राखेको हुन्छ, नुहाउँदै नुहाउँदैन बच्चाले।
मजाले हेर्नुहोस् त, त्यही त यहाँको यस्तै छ।
त्यही त
ल हेर्नुहोस् त, बच्चाले टक्क लाएर चाहिँ गएर बसेर हिँडेको छ। ल हेर्नुहोस् त, घर त कति कति यहाँ बनिसक्यो है। अनि यो पारी खाली ठाउँ के हो यो उतापट्टिको? हजुर अपार्टमेन्ट, यहाँ अपार्टमेन्ट बन्छ अरे हाम्रो साथीको कुरो अनुसार। अनि यतापट्टि चाहिँ यो पार्क होइन त यताको, यो पार्क बन्दैछ यता, यो यहीँ कम्युनिटीको लागि। ल हेर्नुहोस् त कुकुरहरू कस्ता कस्ता कुकुरहरू चाहिँ यहाँ है। ल हेर्नुहोस् यसले है, ल हेर्नु कत्रो कत्रो कुकुर चाहिँ घुमाइरहेको छ। ल एलिमेन्ट्री स्कुल हो। ल हेर्नुहोस् त यहाँ अर्को, हेर्नुहोस् यो चाहिँ यहाँ 1 देखि 5 सम्म पढाइ हुन्छ।
अगाडिबाट लिनु नि सर,
अर्को मिडल स्कुल बन्छ यहाँ, अनि अर्को हाई स्कुल बन्छ, त्यो बन्दैछ क्यारे। यो कम्प्लिट भएपछि चाहिँ ल हेर्नुहोस् यहाँ पनि पढाइ यो सालदेखि नै सुरु भएको हो। यो एकदम ब्रान्ड न्यू स्कुल हो यो चाहिँ। ल उता डाँडातिर हेर्नुभयो होला नि, हेर्नुहोस् त घरहरू, तपाईँलाई बिस्तारै देखाउँछु म। हेर्नुहोस् त घरहरू पुरा गएर छ। ल हेर्नुहोस् त बाटो हेर्नुहोस् कति राम्रो छ, सफा छ है। अब अमेरिकामा त्यत्तिकै सफा हुन्छ, त्यहाँमाथि अब तपाईँको यो त ब्रान्ड न्यू हो क्या रोड होइन, त्यसले गर्दा चाहिँ अब त्यत्तिकै सफा हुने भइहाल्यो होइन। अब त्यहाँमाथि अब कम्युनिटीको चाहिँ यो नयाँ कम्युनिटीहरू भयो। ल हेर्नुहोस् त यसरी चाहिँ मर्निङ वाक गर्दैछन् मान्छेहरू। ल हेर्नुहोस् त November welcome to Alder Creek school. ल हेर्नुहोस् यो अगाडि फ्रन्ट साइडको हो त्यो स्कुल, अहिले देखाएको तपाईँहरूलाई देखाएको स्कुलको फ्रन्ट साइड हो यो। ल कति राम्रो छ, व्यवस्थित छ। ल पार्किङ यता छ, हेर्नुहोस् त पार्किङ। ल यो अगाडि फ्रन्ट साइड हो, यो अघिको मैले देखाएको ब्याक साइड हो है। ल हेर्नुहोस् कस्तो राम्रो छ यहाँ पार्किङ, कति कति फेसिलिटी छ। ल ल अब अहिले आज तपाईँले मौसम भन्नुहुन्छ भने एकदम राम्रो छ। अहिले करिब करिब 8:30 हुन लाग्यो है। मजाले घाम लाग्छ, त्यति चिसो छैन। ज्याकेट चाहिँ मजाले लाएर आइएछ, तर खास चिसो चाहिँ त्यो लुगा लाएर हो के हो होइन, त्यति जाडो चाहिँ भएको छैन है, जाडोको अनुभव चाहिँ भएको छैन। हेर्नुहोस् है, ल हेर्नुहोस् सबै करिब करिब सबै सोल्ड भइसकेको छ यहाँ घरहरू है।
सोल्ड भएर नि मान्छेहरू पुरा मजाले बस्न थालिसके। हेर्नुहोस् न गाडीहरू देख्नुभयो होला नि तपाईँले, सबै घरको अगाडि पार्कहरूमा सबै मान्छेहरू बसिरहेका छन् यहाँ। ल हेर्नुहोस् त, उता अगाडिपट्टिको यो सानो ऊ छ, 3 बेडरुमको यो चाहिँ है, यो भुइँतले घर हो। ल हेर्नुहोस् है, यहाँ विभिन्न किसिमको घरहरू छ क्या। यहाँ कसरी बनिरहेको छ भने जस्तो अब यता दुई तले घर छ भने उतापट्टि बिचमा भुइँतला हुन्छ, अनि उतापट्टि फेरि दुई तले हुन्छ। हेर्नुहोस्, हेर्न त फेरि उतापट्टि गएर फेरि भुइँतला हुन्छ, ताकि के हो भने एक अर्कालाई त्यो सेक्युरिटी हुन्छ नि, त्योहरू हुन्छ नि, त्यो चाहिँ उ नहोस् भनेर चाहिँ यसरी बनाएको हुन्छ। हेर्नुहोस्, अब त्यो भुइँतलाको त्यत्तिकै उ नहो, त्यत्तिकै प्राइभेसी हुने भइहाल्यो होइन, कसै कतै देखिँदैन। अब यसरी यस्तो किसिमले बनाएको हुन्छ। हेर्नुहोस्, प्रायः जसो गरेर तपाईँले हेर्नुहोस्, हेर्दै जानुहोस् है त, यो त्यस्तो किसिमको छ। यो डाँडामा हेर्नुहोस् त घरहरू कस्तो राम्रो छ घरहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् घरहरू है, ल हेर्नु कति राम्रो छ हेर्नुहोस् त घरहरू। अब म तपाईँहरूलाई साथीहरू यस्तै यस्तै भ्लगहरू चाहिँ बनाइराखेको छु है। मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्न नभुल्नु होला हजुरहरूले। मलाई यस्तै किसिमको चाहिँ भिडियोहरू राख्न मन लाग्छ, बनाउनु मन लाग्छ है। म यस्तै यस्तै किसिमको भिडियोहरू राख्छु प्रायः जसो। मेरो पुरानो भिडियोहरू चाहिँ हेरेर चाहिँ लाईक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। मेरो साथीहरू अगाडि अगाडि हिँडिरहनु भएको छ, उहाँलाई भेट्न मलाई अलिकति भिडियो बनाउने भएर चाहिँ अलिकति म पछि नै छु, ठिक छ। म हजुरहरूको लागि चाहिँ जे पनि गर्न तयार छु नि त, मनोरञ्जनको लागि चाहिँ है। म यसो गएर ठिक छ, साथीहरू गफ गर्दै जानुहुन्छ उहाँहरू, म चाहिँ भिडियो हजुरहरूको लागि चाहिँ भिडियो बनाउँदैछु, बनाइरहेको छु। ल हेर्नुहोस्, यो ट्रेल हो, हेर्नुहोस् त कस्तो मजाको। ल हेर्नुहोस्, ल हेर्नु कति राम्रो ट्रेल छ यहाँ, टक्क बिच बिचमा चाहिँ बनाइदिएको हुन्छ यस्तो किसिमको क्या ट्रेलहरू। अब हामी अर्को साइडतिर आइरहेको छौँ। यो करिब करिब नर्थ र इस्टको चाहिँ, नर्थको चाहिँ र इस्टको चाहिँ बिचमा चाहिँ छौँ हामी है। ल हेर्नुहोस् त बाटो कस्तो राम्रो छ, मैले तपाईँलाई कतिको देखाउन सक्छु तपाईँहरूलाई है। ल हेर्नुहोस् त बाटो माथि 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 गइरहेछ है यसरी। यो ल हेर्नुहोस्, हामी त्यही बाटो भएर चाहिँ माथि जान्छौँ। ल हेर्नुहोस् डाँडामा कस्तो राम्रो घर बनाएको छ। ल हेर्नुहोस् त, अब यो मेन बाटो चाहिँ यही हो, मेन रोड चाहिँ होइन। यो चाहिँ कन्टिन्यू भएर माथिसम्म चाहिँ डाँडा डाँडामा गएर चाहिँ बनेका छन्। ल हेर्नुहोस्, हामी डाँडामा जान्छौँ। यो पहिला पहिला मैले यो साइडको भिडियोहरू धेरै राखेको छु है, तपाईँहरूले कतिको हेर्नु भएको छ, तर खास त्यसलाई मेरो भिडियोलाई चाहिँ फलोअप गर्नुभएको छ भने, फलो गर्नुभएको छ भने अभियसली चाहिँ तपाईँले देख्नुभयो होला, हेर्नुभयो होला। पहिलाको भिडियो हेर्नु भएको छैन भने पनि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला है त, त्यही भन्नु भनेर हो। ल हेर्नुहोस्, अब यो उकालो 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 चढ्दै जान्छ यो बाटो चाहिँ साह्रै राम्रो छ हेर्नुहोस् है। हेर्नुहोस् त बिचमा बिचमा चाहिँ डिभाइडर बिचमा चाहिँ कस्तो राम्रो छ हेर्नुहोस् त, प्लान्टहरू राखेर चाहिँ कसरी बनाएका छन् हेर्नुहोस् त। माथि डाँडामा चाहिँ घरहरू कस्ता कस्ता बनाएका छन् हेर्नुहोस् त। यो नयाँ बस्ती हो यो सबै, मैले तपाईँलाई लास्ट विकदेखि नै चाहिँ म देखाइरहेको छु नि मैले। यो सबै नयाँ बस्ती हो, यो पछि बनेकाहरू हुन्। हाम्रो सिटीको चाहिँ हाफ जति चाहिँ करिब करिब डबलै जस्तो यो उसले चाहिँ हाम्रो डेभलपिङले चाहिँ करिब करिब सिटीलाई चाहिँ डबलै जस्तो बनाइदिएको छ है। ल हेर्नुहोस् त माथि हेर्नुहोस् त कस्तो डाँडा डाँडामा घर बनाएको छ। यहाँ जति माथि माथि गयो चाहिँ यो यहाँ चाहिँ यस्तो छ क्या त, यो तलभन्दा माथि माथि चाहिँ महँगो हुँदै जान्छ हेर्नुहोस्, अलिकति घरको भाउ चाहिँ बढ्दै जान्छ। हेर्नुहोस् बस्नलाई त्यति रमाइलो हुन्छ, सुन्दर हुन्छ। माथिबाट चाहिँ हाइटबाट चाहिँ भ्यूहरू हेर्न पाइयो होइन, फाइदा त्यो अर्कै छ अलिकता। अब यहाँ एसी चाहिँदैन हेर्नुहोस्, माथि हाइटमा जति हाइटमा जानुहुन्छ तपाईँ एसी चाहिँ चाहिएन गर्मीको बेलामा चाहिँ हेर्नुहोस्, किनभने तपाईँको हावा सर्र आइरहन्छ है, त्यसले गर्दा चाहिँ त्यति एसी चाहिँ आवश्यक हुन देखिँदैन हेर्नुहोस् है। भिडियो त निकै लामो होला जस्तो छ त मैले बनाएको भिडियो है। हेर्नुहोस् त चट्ट घाम लागेको छ, आनन्द छ है, टेम्परेचर ठिक्क छ एकदम, हिँड्नलाई पनि हो नि त, लुगा टन्न लाएर हिँड्ने छ, त्यसले गर्दा चाहिँ जाडो नभएको हो कि। आनन्द छ हेर्नुहोस् हिँड्नलाई पनि। ल हेर्नुहोस्, हामी धेरै माथि आइसक्यौँ नि, माथि हामी धेरै माथि आइसक्यौँ।
होइन
हाम्रो साथी टङ्कजी उहाँ चाहिँ अलिकति लजाउनुहुन्छ है फोनमा, के अरे यो भिडियोमा चाहिँ मलाई त्यति मन पर्दैन, खै बोल्ला नि बोल्नुहुन्न, खै यहीँ गरेर हाँस्नुहुन्छ त्यत्तिकै हो।
केही लस होइन, डाँडामा हिँडिरहेछ, समस्या भइरहेछ, यस्तो रमाइलो छ हेर्नुहोस्, दृश्य हेरौँ, डाँडा डाँडामा घरहरू छन् हेर्नुहोस्, खोला नाला सबै फोल्समको रमणीय स्थान हो।
हजुर, कति रमाइलो छ हेर्नुहोस् त डाँडामा। तपाईँ यहाँ भिजिट गर्नुभयो भने त अर्कै सुन्दर ठाउँ छ हो यो त, कति राम्रो छ हेर्नुहोस्। मलाई पनि सुवा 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 नै बनाइसक्यो जस्तो उकालोले। कार्डियोको लागि चाहिँ गजब छ है। ल हेर्नुहोस् त घर कति कति घर बनाएका छन्। ल हेर्नुहोस् त, अहिले बिहानको 8:30 भयो। अहिलेको टेम्परेचर 43 डिग्री छ। बिहानको अलि चिसो चिसो नै हो। हामी अलिकति लुगा लगायो भएर चाहिँ त्यति फिल भएको छैन है। गम्म लुगा लगाएर हिँडेको छ, त्यसले गर्दा त्यति फिल भएन। अहिले त हामीलाई त पसिना पनि आइसक्यो यो हिँडेर। हेर्नुहोस् अहिले हामी उताबाट आएको कस्तो। ल हेर्नुहोस् त यहाँ घरहरू बनेको, ल हेर्नुहोस् कस्ता कस्ता घरहरू बनेका छन् हेर्नुहोस् त, कति कति घर त कति कति हेर्नुहोस् त, स्टेप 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 हुँदै गएको छ यहाँको घरहरू, डाँडा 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 डाँडा। ल हेर्नुहोस्, बिचमा खोल्छ फेरि पारिपट्टि घर, बिचमा खोल्छ फेरि पारिपट्टि घर, हो त्यस्तो त्यस्तो छ हेर्नुहोस्। ल हेर्नुहोस् त फेरि माथि यसरी माथि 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 गएको छ, उतापट्टि साइडबाट छ। ल डाँडामा कति राम्रो घरहरू बनाएका छन्। ओ माथि चाहिँ टावर छ है, यो टेलिफोन टेलिभिजनहरूको चाहिँ टावर माथि डाँडामा। हामी त्यतै पुग्छौँ करिब करिब है, हजुरलाई देखाउने छु। हामी धेरै धेरै पछि पछि धेरै माथि आइसक्यो हामी। जुन म सिटीमा बसिराखेको छु यसको एलिभेसन चाहिँ कति छ भने 230 फिट है छ। अनि जुन जहाँ म यहाँ आइरहेको छु नि यही सिटीकै हो, तर यहाँ अलिकति उकालो ओह्रालो छ। करिब करिब यहाँ चाहिँ म 230बाट करिब करिब 400 400 500 फिटको चाहिँ अल्टिच्युडमा आएको छु म एलिभेसनमा है। किनभने यो अलिकति उकालो छ, अलिकति हाइटमा छ यो ठाउँ। त्यसले गर्दा चाहिँ म हजुरहरूलाई एक्ज्याक्ट कति हो चाहिँ म चाहिँ त्यहाँ हाइटमा पुगेपछि चाहिँ म हजुरहरूलाई भन्ने नै छु है त, कति छ यहाँको एलिभेसन चाहिँ। तर यो निकै हाइटमा छ। हेर्नुहोस् त यहाँ घरहरू पुरा त्यसरी नै यो पुरा हामी तलबाट चाहिँ हेर्नुहोस् त यो पुरै हामी यो बाटो यो भएर आएको हो है। पुरा हेर्नुहोस् तपाईँहरूले देख्नु होला नि, म कति देखाउन सक्छु हजुरहरूलाई। हेर्नुहोस् त पुरै घरहरू घर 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 है। ल यता यतापट्टि नि पुरै घरहरू बनाएको छ हेर्नुहोस् त। मैले घामले गर्दा अलिक डिस्टर्ब भएर छ कि क्या हो हजुरहरूलाई गर्नलाई चाहिँ। साथीहरू म हाइटमा आइसकेँ है, म धेरै हाइटमा आइसकेँ, हजुरलाई म देखाउन सक्छु। अघिको भन्दा म करिब करिब 351 जति, 351 feet from the sea level एलिभेसनमा चाहिँ म यहाँ माथि आएको छु है। मैले यसो हेर्दा चाहिँ होइन, कुरो गर्दा चाहिँ यो अब जब कि तल जुन प्लेन एरिया अब यो सिटीको चाहिँ प्लेन एरियाको चाहिँ 221 जति छ भने यहाँ चाहिँ 351 जति छ। करिब करिब तपाईँ भन्न सक्नुहुन्छ कि 131 फिट चाहिँ माथि चाहिँ यहाँ आछौँ नर्मल हाम्रो त्यहाँको चाहिँ ऊभन्दा प्लेन एरियाबाट। हेर्नुहोस् त, यहाँ पनि पुरा बिल्डिङ घरहरू बन्दैछ है। ऊ यहाँ अझै डेभलपिङ भइरहेको छ हेर्नुहोस्, योभन्दा माथि पनि जान्छ हेर्नुहोस्, घर बनिरहेको छ हेर्नुहोस् त। तपाईँलाई म देखाउँछु, सबै ल्यान्ड ऊ डेभलपिङ भइरहेछ नि त है। हेर्नुहोस् त, यो धेरै हाइटमा छौँ हामी, धेरै हाइटमा आइपुगिसक्यौँ हेर्नुहोस् है। तपाईँलाई हेर्नुहोस् त, यहाँ पुरा कन्स्ट्रक्सन भइरहेछ अझै। हेर्नुहोस् त, यतापट्टि पनि बनिरहेछ घरहरू है, पुरा डेभलप भइरहेछ, देख्नुभयो होला तपाईँहरूले। यो माथि चाहिँ ऊ भइहाल्यो होइन, यो चाहिँ टावरहरू हो, यो टेलिफोन टेलिभिजनको चाहिँ टावर हो, माथि देख्न सक्नुहुन्छ तपाईँले मेरो ब्याकग्राउन्डमा है। अब यतापट्टि पनि डेभलप भइरहेछ, ल्यान्ड डेभलपिङ भइरहेछ। यता माथि पनि घर बन्छ हेर्नुहोस्। यो जे होस् यो सिटीको चाहिँ म्याक्सिमम् हाइट यही हो। यहाँको चाहिँ एलिभेसन चाहिँ 351 feet from the sea level है। सी लेभलबाट चाहिँ 351 फिट चाहिँ यसको एलिभेसन हो। यहाँको चाहिँ नर्मल, यो सिटीको चाहिँ नर्मल ऊ चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ 221, 221 एलिभेसन है। हामी कति हाइटमा गएका छौँ त भन्ने तपाईँले आफैले अनुमान गर्न सक्नुहुन्छ, आफूले क्यालकुलेट गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यहाँ पसिना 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 भइसक्यो। ल हेर्नुहोस्, राम्रो छ, ठ्याक्क टेम्परेचर पनि राम्रो छ, 44 डिग्री भनेको छ है। अहिलेको टेम्परेचर करिब करिब 9 बज्न लाग्यो है बिहानको है। चिसो छ, तर हामी चाहिँ अब यस्तो गम्म ज्याकेट लागिरहेको छ है, त्यसले गर्दा चाहिँ त्यति जाडो चाहिँ छैन है। साथीहरू, र तपाईँहरूले इन्जोय गरिराख्नु होला नि। भिडियो चाहिँ धेरै लामो हुने भयो, अब कसरी छोट्याउने हो थाहा छैन है। म अलिकता हजुरहरूलाई राम्रो छोटो मिठो चाहिँ देखाउन चाहिँ कोसिस गर्नेछु। अब हेरौँ एडिट गर्दा कस्तो हुन्छ है, त्यसमा भर पर्छ होइन। कतिपय कुरोहरू चाहिँ त्यति काट्न मिल्दैन, कतिपय काट्नु पनि पर्छ है। है त, ल हेर्दै बनाएको छ हेर्नुहोस् त, तपाईँले त्यो अनुमान गर्न सक्नुहुन्छ कति राम्रो छ हेर्नुहोस् त। यतापट्टि हेर्नुहोस्, हेर्नुहोस् त, यो हाइट हो अहिलेको, मैले तपाईँलाई देखाइहालेँ नि यो टावरहरू। यतापट्टि हेर्नुहोस् अझै छ, एस्काभेटरहरू यता छ हेर्नुहोस् त, यता डेभलप भइरहेछ, यता पनि घरहरू बन्छ है। ल हेर्नुहोस्, पछि तपाईँलाई देखाउँछु म यहाँको चाहिँ डेभलप गर्दै बनिसकेपछि यहाँ फेरि आउँछौँ हामी है। ल हेर्नुहोस् कति राम्रो छ। यो चाहिँ ट्रेल हो, हेर्नुहोस् त कत्रो ट्रेल बनाएको छ यहाँ। पारिपट्टि पनि पुरा घर बनिसकेको छ हेर्नुहोस् है, पुरा बनिसकेको छ हेर्नुहोस् है। पारिपट्टि पनि घरहरू तपाईँलाई देखाउँछु है त, कति रमाइलो छ हेर्नुहोस् त, यति आनन्द आउँछ कि हेर्नुहोस् त, यति आनन्द आउने विशाल बनाएको छ यहाँ चाहिँ हेर्नुहोस् है। तपाईँलाई देखाउने छु कति राम्रो बनाएको छ। ल हेर्नुहोस्, यता पारिपट्टि पनि पुरै घर बनिरहेको छ हेर्नुहोस् त। मैले कतिको तानेर देखाउन सक्छु तपाईँलाई, अलिक घामले डिस्टर्ब गरिरहेको छ यहाँ मलाई। हेर्नुहोस् त घाम, हेर्नुहोस् घाम, हेर्नु पुरा यो जुन रातो यो बेरियरहरू राखेको छ नि, यो चाहिँ यो डेभलप एरिया हो, न्यू डेभलपिङ एरिया हो है। ल हेर्नुहोस्, एस्काभेटर तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ काम भइरहेको छ। आज विकेन्डले गर्दा चाहिँ बन्द छ है। हजुर
अब मान्छे डाँडा गयो भने भन्छन्, तिनलाई पनि माथ गर्ने डाँडा यहाँ बन्दैछ नि घर अर्को।
हजुर हो त, धेरै माथि।
एलियट होमले सब एलियट होम फलसुको
मैले अहिले यहाँ भनिसकेँ, मैले अहिले यहाँ रिसर्च गरेँ के रहेछ भने हाम्रो नर्मल यो टाउनको चाहिँ ऊ भनेको चाहिँ जम्मा 220 रहेछ है
हो हो हो।
एलिभेसन।
यो त 500 होला,
अहिले यहाँ आएर चाहिँ 351 छ हेर्नुहोस्, 351 यहाँको अहिले ऊ चाहिँ अल्टिच्युड।
300 गर्नुभयो। त्यही त, त्यही त
भनेपछि हामी कति कमसेकम 131 फिट चाहिँ हाइटमा आइसक्यौँ हामी।
आइसक्यो।
भनेपछि 131 भनेको धेरै हाइट हो नि त।
8848 मिटरमा पुग्नु अलिकति मात्रै
अलिकति मात्रै बाँकी छ। ल thank you साथी, thank you thank you thank you thank you.
यो चाहिँ जिस्के है फेरि, यो चाहिँ जिस्केको है मित्र फेरि।
ल हेर्नुहोस् यहाँ चाहिँ स्कुल पार्कहरू बन्दैछ अरे है, कति राम्रो छ। यो चाहिँ पुरा ब्यारिकेड राखेर चाहिँ उ गरेको छ होइन। ल हेर्नुहोस् त कति राम्रो छ, डेभलप गरेको छ। यो बाटो पहिला बन्छ यहाँको, यही हो क्या, पहिला सबभन्दा पहिला चाहिँ बाटो, पानी, बत्ती है, अनि त्यसपछि अनि बल्ल अनि घरहरू बन्न थाल्छ। हेर्नुहोस् यहाँको चाहिँ त्यो हो क्या। ल हेर्नुहोस् यो पुरा डेभलप हो। यो पछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँको भिडियो है, कस्तो कहाँबाट चाहिँ कस्तोबाट कस्तो बन्छ भन्ने कुरा चाहिँ तपाईँले अनुमान गर्न सक्नुहुन्छ पछि है त। ल हेर्नुहोस् है, तपाईँलाई एउटा म राम्रो देखाउँछु है त। हेर्नुहोस् त बिस्तारै बिस्तारै हेर्नुहोस् त कस्तो कस्तो किसिमले बनाएको छ यो घरहरू। हेर्नुहोस् त यो अपार्टमेन्टहरू हो। ल हेर्नुहोस् लग्जरियस अपार्टमेन्ट हो यो चाहिँ। हेर्नुहोस् त यो ठ्याक्कै हाइवेको चाहिँ 50 हाइवे चाहिँ नजिकमा उसमा छ, त्यसकै उस सँगै छ है। यो बाटो यो तपाईँलाई देखाएँ नि मैले, यो बाटो चाहिँ ठ्याक्क जोडिएर चाहिँ उता उता जान्छ। यो पछि पुरै निकाल्छ हेर्नुहोस् है। ल हेर्नुहोस् यो यतापट्टि पुरै घरहरू बनिसकेको छ है। ल हेर्नुहोस् यो अब हामी अब चाहिँ अहिले एसेन्डिङ थियो, अहिले डिसेन्डिङ, तल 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 हुँदै जान्छौँ अब हामी। हेर्नुहोस् है, अब हाइट कम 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 हुँदै जान्छ, एलिभेसन चाहिँ कम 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 हुँदै जान्छ है। अब यहाँ पुरा यो पुरा डेभलप हुन्छ, यो डेभलपमेन्ट त भइसकेको छ ल्यान्डको चाहिँ होइन। अब तपाईँको यहाँ चाहिँ अब घरहरू बन्ने प्लस पार्क, पार्क प्लस स्कुल। हेर्नुहोस् यहाँ यो ठाउँमा चाहिँ त्यस्तो बन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् यो पुरै घरहरू पुरा यो यहाँ त पुरै अब यो त यो उतापट्टि पारी देख्नुभयो नि, यो त करिब करिब 3 वर्ष अगाडिदेखि नै बनेको घरहरू हुन् यिनीहरू होइन। अब यतापट्टिको चाहिँ यो नयाँ घरहरू जुन तपाईँलाई मैले यता पारिपट्टि देखाएँ नि, अब तपाईँले कतिको हेर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ घरहरू, सबै नयाँ घरहरू हुन् है। ल बाटो अब यसरी नै बाटो यसरी चाहिँ सरर जान्छ। अनि हामी अब बिस्तारै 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 फेरि झर्दै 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 जान्छौँ हेर्नुहोस् है। है यो हामी ट्रेल कस्तो राम्रो बनाएको छ होइन। यहाँको चाहिँ सबभन्दा चाहिँ मनपर्ने कुरो भनेको ट्रेल, जता पनि एकदम ट्रेल चाहिँ यस्तो डेभलप गरेको छ कि है, आनन्दसँग तपाईँ हिँड्न सक्नुहुन्छ। टक्क बाटोलाई छोडेर चाहिँ है अब सेफली हिँड्न सक्नुहुन्छ क्या तपाईँहरू है। ट्रेलमा चाहिँ आनन्दसँग चाहिँ वाकिङ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् अब यहाँ ल हेर्नुहोस् त यसरी चाहिँ टक्क बनाएको छ। यो तपाईँले टक्क हेर्नुहुन्छ, यसरी घुमेको छ। अब तल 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 चाहिँ अल्टिच्युड चाहिँ कम हुँदै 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 जान्छ। अब हामी तल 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 झर्दैछौँ। अहिले म्याक्सिमम् पोइन्टमा गएर चाहिँ हामी तल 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 झर्दैछौँ। तपाईँलाई कतिको रमाइलो लाग्यो आजको भिडियो, तपाईँले पुरा हेर्नुहोस् है। अलिकति मात्रै हेरेर हे भनेर चाहिँ उ नगर्नु होला, यस्तै हो भनेर। धेरै राम्रो राम्रो जति तपाईँले हेर्दै हेर्दै जानुहुन्छ त्यति नै राम्रो राम्रो देखिँदै जान्छ। राम्रो राम्रो अलि इन्ट्रेस्टिङ के अरे भिडियोहरू चाहिँ देख्दै जानुहुन्छ। जति हेऱ्यो त्यति राम्रो राम्रो छ। हेर्नुहोस् अहिले पछि लास्टसम्म हेर्नु होला भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियोहरू छ यसमा है त। तपाईँले ल हेर्नुहोस् त, आहा छुट्टै आनन्द छ यता फेरि। हेर्नुहोस् त कति राम्रोसँग घरहरू बनाएका छन्। बाटो हेर्नुहोस् त्यत्तिकै राम्रो छ। कति हाइटमा छौँ हामी हेर्नुहोस्। तर हामी झर्दै झर्दै गएको छौँ। ओ पारी कतिको मजाले देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ सेक्रामेन्टो ल हेर्नुहोस् तपाईँले कतिको देख्न सक्नुहुन्छ। मैले तानेर देखाएको छु है। अब यो पारिपट्टि छ। अब त्यति त्यो अलिकति उसले गर्दा चाहिँ अलिकति कुहिरो जस्तोले गर्दा चाहिँ त्यति देख्न सक्नुहुन्न, त्यति क्लियर भइसकेको छैन। पारिपट्टि ल हेर्नुहोस् निकै हाइटमा छ। ल हेर्नुहोस् हामी निकै हाइटमा आएछौँ। म अझै अलिकति तल गएपछि तपाईँलाई घर, यहाँको घरहरूको चाहिँ तल हाइटको चाहिँ घरहरू देखाउँछु म है त। हेर्दै जानु ल, हेर्नुहोस्, हेर्नु त घर कति कति हेर्नुहोस् न, कस्तो राम्रोसँग चाहिँ मिलाएर बनाएको छ हेर्नुहोस्। अब तपाईँले हेर्दै जानुहुन्छ तल हेर्नुहोस्, ल ठ्याक्क तल हेर्नुहोस् त, घरहरू कति बनाएको छन् हेर्नुहोस् त। ल हेर्नुहोस् तल, हामी त्यहीँ जान्छौँ, त्यहीँबाट आएको हो, त्यतैबाट। ल हेर्नुहोस्, ऊ पारिपट्टि चाहिँ त्यो सेक्रामेन्टो एरिया चाहिँ त्यो पारिपट्टि पर्छ सायद। अब करिब करिब म भिडियोको चाहिँ अन्तिमतिर आइपुग्दै पुगिरहेको छु। साथीहरूलाई फेरि भनेको छु मैले, मेरो भिडियोलाई चाहिँ लाईक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। दिराब जास्मिन च्यानलमा चाहिँ दिराब जास्मिन मात्रै टाइप गर्नुभयो हुन्छ हजुरहरूले। त्यसपछि चाहिँ सर्च गर्नुभयो भने मेरो च्यानल दिराब जास्मिन आउँछ है। ल हेर्नुहोस् त घरहरू कति बनाएको छ कति। ल हेर्नुहोस्, दिराब जास्मिन इन्टरटेनमेन्ट है मेरो च्यानल। अनुदीप पनि छ, तपाईँले अनुदीप टाइप गर्नु पर्दैन, दिराब जास्मिन मात्रै टाइप गरेर हुन्छ तपाईँले, अनि सर्च गरेर हुन्छ। त्यसमा चाहिँ दिराब जास्मिन अनुदीप इन्टरटेनमेन्ट देख्नुहुन्छ तपाईँले सर्च गरेर गरेपछि चाहिँ है त। ल यही हो। ल हेर्नुहोस् त तल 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 भिडियो हेर्नुहोस् त, यो बाटो। ल हेर्नुहोस् यस्तै त कति घरहरू बनाएका छन् यतापट्टि। यसो यता जानुभयो भने यतापट्टि माथि पनि त्यस्तै घरहरू देख्नुहुन्छ हेर्नुहोस् त। ल हेर्नुहोस् त, जहाँ यो म्याक्सिमम् तल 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 भइरहेछ नि होइन। हेर्नुहोस् घरहरू हेर्नुहोस् त, यहाँ पुरा डेभलप भइसकेको छ है, कति कति घर कति कति घर है। साथीहरू चाहिँ अगाडि अगाडि जानुभएको छ। ल आजलाई चाहिँ यति नै गरिदिउँ होला है। अब अलिकता पछि अलिकता थोरै लिन्छु होला, भिडियो बनाउँछु होला थोरै। करिब करिब मेरो इन्ड नै हो यो आजको लागि चाहिँ भिडियो। भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला र प्रतिक्रिया दिनु होला है त। म यस्तै यस्तै भिडियोहरू ल्याउने छु, हजुरहरूको प्रतिक्रिया पनि हेर्छु म कस्तो कस्तो छ है त। दिराब जास्मिन मेरो युट्युब च्यानललाई, मेरो दिराब जास्मिन अनुदीप इन्टरटेनमेन्ट यो मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। करिब करिब तल तल आइसकेका छौँ। भिडियो अति नै राम्रो हुन्छ, राम्रो हुनेछ है। ल हेर्नुहोस्, मैले तपाईँलाई केही बोलिनँ, अब जति बोले पनि तपाईँहरू अगाडि नै बोलिसकेँ है। म तपाईँलाई यहाँको सिनहरू चाहिँ देखाउँदै जानेछु, कस्तो लाग्छ तपाईँहरूलाई। हेर्नुहोस् त ठ्याक्कै यो लेभल चाहिँ घरहरू अब हेर्नुहोस्। तपाईँ के अरे?
तपाईँ कहाँ गोर्खाको, उहाँ कता मोरङको, म कहाँ भगवानपुरको होइन, लेख्या कुरा हेर्नुहोस् त।
त्यही त लेखेको कुरो हेर्नुहोस् त है। यसरी चाहिँ मर्निङ वाक गर्नलाई चाहिँ हेर्नु त,
यहाँ चाहिँ होइन मेरा बाउ काभ्रेको होइन, ऊ टङ्कजीका पिताजी फेरि सुनसरीका, ल हेर्नुहोस्
मेरा गोर्खाका, मेरा गोर्खाका,
दिक्तेल पहाड।
दिक्तेलका अझ अनि त्यही त
मेरा गोर्खाका। ल हेर्नुहोस् त, अब हामी धेरै तल झरिसक्यौँ है,
भनेपछि तपाईँको अनि यहाँ चाहिँ नि आएर एक ठाउँ लुफुर लुफुर हिँडिरहेको छ है,
हिँडिरहेको छौँ। हेर्नु त यो कस्तो लेखेको कुरो यार, पृथ्वी चाहिँ सानो छ भने यही नै हो है।
सही कुरा।
मिस्टरियस हुन्छ लाइफ भनेको के हुन्छ, कहाँ पुगिन्छ।
ल हेर्नुहोस्, सबै लेखेको कुरो हो। हेर्नुहोस्, ल हेर्नुहोस् पुरै यो त अब 2-3 वर्ष अगाडि, 2.5 वर्ष अगाडि जस्तैमा चाहिँ भइरहेको बनिसकेको घरहरू हो। अब तपाईँले good morning, happy holidays. यो जुन खाली ठाउँ देख्नु भएको छ नि हजुरहरूले, यो चाहिँ अब यो खाली ठाउँ चाहिँ यो यहाँ पार्क बन्दैछ होइन। यो चाहिँ यो जुन यो एरियाको छ नि सबभन्दा ठुलो पार्क चाहिँ यहीँ बन्छ, तर अलिकति टाइम चाहिँ लाग्छ होइन। 2030सम्म चाहिँ 2030, 3030सम्म चाहिँ बन्ने चाहिँ ऊ छ, तर त्योभन्दा अगाडि पनि बन्न सक्छ है। यहाँ चाहिँ ठुलो पार्क बन्छ हेर्नुहोस् है त, तपाईँहरूले जानकारीको लागि मात्रै हो। हामी धेरै तल झरिसक्यौँ कमसेकम अहिले 200 करिब करिब 230 फिटको चाहिँ एलिभेसनमा चाहिँ हामी झरिसकेका छौँ है त। कताको अब 351, अहिले 230 है, त्यो एलिभेसनमा हामी झरिसकेका छौँ ठ्याक्क है त। माथिबाट चाहिँ आएर चाहिँ यसो यो खाली उ भएर बाटो हेर्नुहोस् त कति स्ट्रेट छ हेर्नुहोस् त। यहाँको बाटो एकदम स्ट्रेट छ, एकदम एकदम सिधा छ है। बाटो मजाले यसरी गएको छ। हामी अब करिब करिब आफ्नो डेस्टिनेसनमा चाहिँ आइपुगिसकेका छौँ है। करिब करिब धेरै तल झरिसक्यो है। अहिले हजुरलाई देखाएको थिएँ नि हजुरहरूलाई मैले स्कुल, यतापट्टि साइडबाट चाहिँ हामी आएको छौँ। यही स्कुल हो, यो एलिमेन्ट्री स्कुल भनेको, जहाँ चाहिँ 5सम्म पढाइ हुन्छ है त। त्यही भनौँ भनेर हो। ओके, म क्रस गरेँ, बाटो क्रस गरेँ। ल आजलाई यति नै होला साथीहरू। अब ओके,
ठग्नु खोज्या होइन रहेछ भन्ने।
बिचरा दिनेशले किन ठग्थ्यो यार, ठगी मान्छे होइन।
त्यही त, नत्र भने संसारमा चोर बढी भयो, चोर धेरै भइसक्यो क्या।
मैले सेयर गर्न मन लाग्छ यसो उहरू नयाँ चिजहरू चाहिँ अब यसो देखिन्छ अनि सेयर गर्न मन लाग्छ, त्यस्तै हो।
अब त्यहाँ रुखमाथि गएर हेरौँ नि त।
यहाँ हामी हेर्नुहोस् त कति वर्ष अगाडि चाहिँ आएको थियौँ यहाँ भिडियो लिन बनाउनलाई चाहिँ, 4 वर्ष अगाडि हामी जहाँ चाहिँ तपाईँहरूले त्यहाँ देख्नुहुन्छ रुख देख्नुहुन्छ होइन, त्यहाँ चाहिँ टक्क लगाएर चाहिँ
4 वर्ष अगाडि। अब रुख छर्ने हो नि।
त्यो यहाँ त एउटा पनि घर थिएन त्यो बेलामा हेर्नुहोस् है, त्यो बेलामा एउटा घर थिएन।
यता
यो म तपाईँलाई त्यहीँ लान्छु है त, ल हेर्नुहोस् यही हो, ल हेर्नुहोस् त यो डाँडा, हामी यो डाँडामा आएको थियौँ पहिला। म त्यही नै पुर्याउँछु है तपाईँहरूलाई पहिलाको ठाउँ। ल हेर्नुहोस् कति अहिले कति चेन्ज भइसकेको छ भन्ने कुरो भइसक्यो भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ कति चेन्ज भइसक्यो। ल हेर्नुहोस् यो डाँडा जहाँ चाहिँ हामी पहिला यहाँ आएर चाहिँ भिडियो बनाएको थियौँ।
हेर्न आउनु छ वरिपरि के हेर्न छ।
हजुर
तरबुज छ त्यहाँ।
होइन कहाँ हुन्छ यार त्यस्तो, यसमा चाहिँ यस्तो चिसोमा कहाँ हुन्छ यार, तपाईँले के कुरा गर्नु होला। हामी कस्तो कस्तो बेलामा त आइयो, पानी आएको थियो त्यो बेलामा अझै अलिअलि, त्यो अलिकता। ल हेर्नुहोस् यो ठाउँ छ नि कति डेभलप भइसक्यो ल हेर्नुहोस् त यो ठाउँ, यहाँ केही पनि थिएन पहिला है, यो ठाउँमा केही पनि थिएन पहिला। ल हेर्नुहोस् पुरा घर बनिसकेको छ, ल हेर्नुहोस् त कति राम्रो भइसक्यो ल हेर्नुहोस्। हो हो, अब म अझै माथि लान्छु तपाईँलाई डाँडामा है, हेर्दै जानु होला डाँडा। डाँडाबाट चाहिँ तपाईँलाई अनुमान गरियो। पहिला यहाँ भिडियोहरू बनाएको थिएँ मैले, भिडियो। ल हेर्नुहोस् त यस्तो पुरा खारेर चाहिँ यो ठाउँ चाहिँ होइन, यहाँ पिङ थियो यहाँ है, पहिला यहाँ पिङ थियो। तपाईँले त्यो पनि देखाउन सक्छु म, ट्राई गरौँला है।
अनि यहाँ पाहाडको यहाँ माथि डाँडामा बसेर चाहिँ एउटा भिडियो बनाएको थियौँ हामीले होइन। ल हेर्नुहोस् त कति, ल हेर्नुहोस्, ल हेर्नुहोस् कति हाइटमा चाहिँ घरहरू बनाएको छ, कति घरहरू बनिसकेको छ तपाईँलाई म देखाउँछु। ल हेर्नुहोस् कति घर बनाएको छ, ल हेर्नुहोस् त। अहिले ऊ त्यो हाइटमा पुगेका थियौँ हामी है। ल हेर्नुहोस् त, ए यो 351 फिट एलिभेसनमा चाहिँ त्यो माथि हाइटमा पुगेका थियौँ। अनि त्यसपछि हामी झरेर यो यही ठाउँमा बसेर चाहिँ भिडियो बनाएको थिएँ। यो 4 वर्ष अगाडि चाहिँ यहाँ घरहरू कुनै पनि घरहरू थिएन। म तपाईँलाई चाहिँ देखाउँछु है। यो भर्खर भर्खर यहाँ चाहिँ यो रिटेनिङ वालहरू चाहिँ लगाइरहेको थियो यो ठाउँमा चाहिँ। ल हेर्नुहोस् त, पुरै घरै घर छ यहाँ चाहिँ अहिले। यस्तो ठाउँ यस्तो डेभलप भइसक्यो है। कहाँबाट कस्तो, कहाँबाट चाहिँ कता पुग्यो है। ल हेर्नुहोस् त, ए ल साथी ल है, हामी 4 वर्ष अगाडि आएको थियौँ है यो ठाउँमा होइन।
नमस्कार है, नमस्कार फेरि पनि। उतै पिङमा पिङ थियो नि त्यो रुखमा हेर्नु त।
हो हो हो, यो रुखमा चाहिँ पिङ थियो हेर्नुहोस् त। म तपाईँलाई एकदम ट्राई गर्छु है, पहिलाको भिडियो यसमा चाहिँ राखेर चाहिँ तपाईँलाई चाहिँ तपाईँ पछि
यो घर बनाउनु होला अगाडि गडियो होला है, गडियो।
गर्नु होला। कति राम्रो छ ल हेर्नुहोस् त, कति घरै घर पुरै घर बनेछ यो है। यो रिटर्निङ वाल आइरहेको थियो क्या। ल हेर्नुहोस् त, यहाँ बाटो बनाउँछु होला नि सोचेको थियौँ हामीले चाहिँ होइन, बाटो बनेन यो चाहिँ।
यताबाट जाने हो,
अनि यहाँ नजाने त्यो जहाँबाट आएको त्यो माथि।
ल हेर्नुहोस्, ए घर घर कति कति घर घर। ल यो त विशाल भइसक्यो त यहाँ त। हाम्रो यो एरियामा चाहिँ हाम्रो नेपाली भाइहरूको घर पनि छ यहाँ। एकजना नेपाली भाइको, हाम्रो गोर्खाली भाइ घर पनि छ यहाँ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई आज? रमाइलो लाग्यो होला होइन साथीहरू? ल प्लिज कमेन्ट गर्नु होला। कमेन्टै पाएको छैन मैले त, खै कस्तो कस्तो बन्यो के भयो, मैले खै आफूले फिल गर्नै सकेको छैन कि तपाईँहरूको कमेन्ट नभए भएर है त। मिठो राम्रो। ल साथीहरू, ल अब हामी माथि माथि गएको थियौँ, त्यहाँबाट झऱ्यौँ है। अहिले झऱ्यो, हेर्नुहोस् तपाईँले त्यहाँको भ्यूहरू पनि हेर्नुभयो होला तपाईँहरूले। यो अहिले माथि गएको हामी, यो माथि डाँडा गएको थियौँ, यो रुखको उसँग गएको थियौँ। कस्तो मजाले हेर्नुहोस् त, ढुङ्गाहरू कस्तो मजाले राखेको हुन्छ यहाँ।
गएको थियौँ, माथि पिङ छ होइन। कस्तो ठाउँ चाहिँ अहिले चाहिँ यसलाई हेर्नुहोस्, अब पहिलाको र अहिलेको चाहिँ हेर्नु न।
यस्तो बनायो
कत्रो कत्रो ढुङ्गाहरू हेर्नुहोस् त तपाईँले,
त्यहाँ गऱ्यो,
त्यही त, अब ठिक छ, अब राम्रोसँग मेन्टेन गर्दै त ठिक हो।
यो वालहरू कसरी लगाएको छ।
यति मात्रै बाँकी राख्ने भयो यहाँ माथि
हामी
राम्रै थियो।
है।
यहाँबाट गएको थियौँ उता होइन साथीहरू, यताबाट गएको थियौँ हामी उता माथि माथि घुमेर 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 ठ्याक्कै अब तल आइयो है त।
मैले बुझ्नै सकिनँ।
ल हेर्नुहोस् त, अब यताबाट चाहिँ झरेर हामी यता आइयो।
अब यहाँ चाहिँ अब भ्यू टावर राख्छ जस्तो लाग्यो मलाई त।
ल अब हामी करिब करिब
भ्यू टावर राख्यो भने फोल्समको भ्यू टावर क्या।
आइपुग्नै लाग्यो। प्रतिक्रिया यता यता यतापट्टि यतापट्टि। ल साथीहरू, ल ल यो कस्तो भयो आज भन्नुहोस् त, आजको हामी घुमाइ?
एकदम उकाली ओह्राली हिँड्यो, राम्रो एक्सर्साइज भयो।
हिँड्यो, मजाले हिँड्यो। ल हेरौँ है त, म कति हिँड्यो भनेर म हेर्दैछु, मैले सेट गरेको थिएँ।
ल त
3 माइल।
लगभग 4 माइल हिँड्यो, पुग्न पुग।
4 माइल हिँड्यो। कस्तो लाग्यो आजको चाहिँ घुमाइ?
एकदम एकदम ठिक
रमाइलो भयो? तल माथिदेखि तलदेखि माथि, माथिबाट तल हिँड्यो नि होइन, धेरै घुमियो आज।
हो। त्यही त हिँड्यो, मजा आयो।
ल रमाइलो भयो है। ल साथीहरू आज यति नै।
4 माइल लगभग 1 घन्टा भनेको म पुग्ला।